हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो भ्लगमा, यानि कि न्यू भ्लगमा स्वागत छ। म चाहिँ रूपा पुन मगर। अनि के छ तपाईँहरूको खबर? मेरो एकदमै ठिकै छ र आज फेरि भ्लग बनाउने टाइम मिल्यो मलाई। र के भने म के भन्न आएको तपाईँहरूसँग साथीहरू होइन, अस्ति अस्ति पहिले पहिले चाहिँ कति धेरै भ्युजहरू अनि सब्सक्राइब पनि बढिरहेको थियो, लाइक कमेन्ट सब्सक्राइब भ्युज आइरहेको थियो। आजभोलि चाहिँ किन आउनु छोडेको? हजुरहरूको केमा मन दुख्यो, मन बुझेन होइन। मलाई त्यति धेरै अब बोल्न त आउँदैन, भिडियो बनाउन नै आउँदैन, त्यही भएर पनि होला सायद हजुरहरूले यसरी माया मार्नुभएको। तर त्यसो नगर्नु है साथीहरू, त्यसो नगर्नु कि राम्रो मान्छेले मात्र हेर्ने होइन कि नराम्रो मान्छेलाई पनि हेर्नुपर्छ। तर म त्यति नराम्रो छु जस्तो त लाग्दैन बाबै। आज चाहिँ मैले लिपस्टिक लगाएर आएको छु, रातो लिपस्टिक, रेड कलरको। तर धेरै मनपर्छ मलाई रातो लिपस्टिक, तर म लाउँदिनँ धेरै, कहिलेकाहीँ लाउँछु। र आज चाहिँ हजुरहरूलाई देखाउनको लागि कस्तो बसेँ म, यसो कमेन्ट गर्नु होला होइन साथीहरू। अनि तपाईँहरूले राम्रो मान्छेले मात्र हेर्नुहुन्छ, यसो यो नराम्रो मान्छेलाई पनि हेर्नु कि। फेरि म नराम्रो होइन, मेरो अनुहार मात्रै नराम्रो, मेरो मन चाहिँ राम्रो छ कि साथीहरू, मन चाहिँ राम्रो छ मेरो। त्यही भएर साथीहरू सबैजना मिलेर अल्छी नमानिकन, अल्छी नमानेर गाह्रो पिरो होइन, झर्को नमानिकन, यानि कि अल्छी झर्को भनेको नराम्रो के, नमानेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मेरो च्यानललाई अगाडि बढाइदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजनाले है। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू लगायत अरू अरू साइनो पर्ने साथीहरू सबैजनाले मलाई सपोर्ट गर्नुहोला। र दसैँ विशेष भनेर धेरै ठाउँमा कार्यक्रम राखिसक्नु भएको छ कि मान्छेहरू होइन। आज चाहिँ दसैँ विशेष त होइन, र दसैँ नजिकै गर्दा म चाहिँ अफिसमै छु। यति राम्रो कुकरहरू छ होइन, तपाईँहरूले मन पऱ्यो भने लान सक्नुहुन्छ। यो चाहिँ थापाथलीमा हो। यति राम्रो कुकर हेर्नु साथीहरू, यति राम्रो छ होइन। आहा, तर के गर्नु, मैले चाहिँ किनेन होइन, मेरो घरमै पुरानो छ त्यही भएर किनेन। तपाईँहरूले किन्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ, राम्रो राम्रो छ। यताबाट म तपाईँहरूले यसरी घुमाउन सक्छु साथीहरू यसरी होइन। यो बाहिरको घामको किरणले गर्दा यस्तो अँधेरो देखिरहेको छ होइन साथीहरू। हेर्नु थाल कति राम्रो, ऐनावाला थाल, जसमा म पनि देखिन्छु, अब जो जो पनि देखिन्छ, अनुहार देखिन्छ कि। यसो भात खाँदाखेरि टक्क ऐना हेर्ने अनि त्यस थालमा भात खाने, कस्तो राम्रो। ल साथीहरू यस्तै हो क्या, तपाईँहरूले लाइक गर्नै छोड्नुभयो अनि सब्सक्राइब गर्नु पनि छोड्नुभयो, अनि किन यस्तो गर्नुभएको? अस्ति त कति धेरै लाइक गर्नुहुन्थ्यो, अनि मेरो मन दुखेको, त्यही भएर यसो थोरै गुनासो पोखेको साथीहरू सपोर्ट गर्नु होला है। हेर्नु साथीहरू, यो माछा आकारको भाँडा, तर यसलाई के भन्छन् के खान्छन् यसमा मलाई केही थाहा पनि छैन, तर हाम्रोमा चाहिँ छ है यस्तो सामानहरू छ होइन। तपाईँहरू चाहिँ लिन सक्नुहुन्छ। यसो विभिन्न आइटमका सामानहरू मनपर्छ भने हामीलाई सम्झाउनु होला भनेर भन्छु कि म, प्रचार जस्तै प्रचार, सूचना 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 भनेर प्रचार दिन सक्छु म। तपाईँहरू आउन सक्नुहुन्छ यहाँनिर होइन। यो बल जसमा सुपहरू खान राम्रो हुन्छ होइन। यसमा धेरै छन् सामानहरू, तर तपाईँहरूलाई मनपर्छ पर्दैन, राम्रो राम्रो सामानहरू पाउँछ क्या यहाँ, विदेशदेखि आउँछ यो कुकरहरू। हेर्नु न तपाईँहरूले कतिजनाको परिवार हुनुहुन्छ, टक्क लाएर जतिजना भए पनि पुग्छ। ठुलोवाला पनि छ, सानोवाला पनि छ, मिडियम साइजको पनि छ होइन। साथीहरू आउन सक्नुहुन्छ। र दसैँ भित्रिसकेको छ होइन, जमरा राखिसक्यौँ हामीले होइन। र सबैजनालाई देश स्वदेश तथा विदेशमा बस्नुहुने सबै नेपाली मन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मेरो दसैँको अग्रिम अग्रिम शुभकामना छ।
म शुभकामना दिँदै जान्छु यो दसैँभरि। घर जानै बाँकी छ, म घर गएको भ्लग पनि बनाउँछु, यहाँहरूले हेर्दै जानुहोला। र यसो कमेन्ट अरे सब्सक्राइब गर्न पनि नभुल्नु होला होइन। सब्सक्राइब पनि गर्नुपर्छ कि साथीहरू, तपाईँहरूले भिडियो मात्र हेरेर पनि हुँदैन, सब्सक्राइब मात्रै गरेर पनि हुँदैन, सबै कुरा गर्नु पऱ्यो कि त्यहाँ के के गर्नुपर्ने छ त्यो सबै गर्नु पऱ्यो कि साथीहरू। यति धेरै अल्छी कन्जुस चाहिँ नहुने क्या, अल्छी नमान्नु साथीहरू। के गर्नु हेर्नु, ए कपाल पनि यस्तो सेतो छ है। अब जिन्दगीमा कहिलेकाहीँ कहिले पनि मनको शान्ति मनको सुख भएन मलाई होइन। म अभागी मान्छे हो होइन। यो मेरो सानैदेखि यस्तै थियो। म सानो मैले थाहा पाउँदै मेरो मम्मीले भन्नुभएको होइन, सानो थियो अरे कि यहाँनिर यस्तो सेतो सेतो। अनि जति उमेर बढ्दै जान्छ, जति दिन बढ्दै जान्छ उति बढ्दै गएको छ क्या यो। अनि यहाँसम्म आइपुगेको छ। अनि म कति मेहेन्दी लाउँ साथीहरू, मेहेन्दी लाउँदा लाउँदा वाक्क भइसकेँ होइन। अनि सानोमा हुँदा त सबैले स्कुल पढ्दाखेरि सबैले नराम्रो सोच्ने कि, अनि फलानु यस्तो उस्तो भन्ने, अनि यसको त कपाल फुलेको भन्ने, फुलेको बुढी त्यस्तो भन्ने, अनि कस्तो चित्त दुख्थ्यो कि मेरो, कति रुन्थेँ म। अनि पछि बुझ्ने भइसकेपछि यस्तै रहेछ भनेर अनि कालो मेहेन्दी लाएँ। त्यसपछि आजभोलि नक्कल पार्न मन लाग्यो अनि रातो मेहेन्दी लाएँ। मेहेन्दी लाएको लाई लाएको लाई लाएको लाई गर्छु कि म। अनि मेहेन्दी लाएर पनि अब घर जाने बेला भएको छ, अब घर जाने टाइममा लाउँछु म मेहेन्दी। कपाल फेरि यस्तै फुलेको कपाल भने बाँच्न मन लाग्छ। र यसको औषधि के हुन्छ तपाईँहरू जान्नुहुन्छ भने मलाई भनिदिनु ल। यो मेरो दुबी हो कि, यस्तो यहाँ छाला पनि सेतो छ, कपाल पनि फुलेछ। हजुर पकाउने ओके, मेरो न्यू भ्लग हो यो दसैँ विशेष। यहाँहरूलाई नयाँ कुराकानी लिएर आएको छु नि म। हाम्रो खाजा आइसक्यो साथीहरू। अब चाहिँ हामी आज के खान्छौँ रे, करेन्ट चाउचाउ खान्छौँ हामी, पिरो गर्दै खान्छौँ होइन। अनि करेन्ट चाउचाउ बनाउने होइन, भाइ बहिनीहरूले चाहिँ लिएर आउनुभयो होइन चाउचाउ। मैले फेरि पकाउने पालो होइन, म पकाउँछु, हामी खाएको पनि देखाउँछौँ होइन। ल साथीहरू एकछिन वेट गर्नु होला, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। खेस अब चाहिँ हामी चाउचाउ खाने तयारीमा देख्न सक्नुहुन्छ चाउचाउ। My God, चाउचाउ खाने हामीहरू। धले धले कति मिठो हुन्छ, तर अहिले पेट दुखेर फेरि कति गाह्रो हुन्छ होइन। एक्कासी धेरै खान फेरि डर लाग्छ कि साथीहरू। पिरो। सलिना अँ तपाईँको थिएन हो र? आ मैले त भन्नु पर्थ्यो, म त्यत्तिकै हाल्थेँ सबै। ला म त एक एक त हुन्छ होला भनेर हालेको नि। मिठो भयो।
ठिकै, पिरो पिरो चाहिँ पुगेन।
पुगेन? एक एक त हालेको मैले त हाम्रो आफ्नो भागमा।
मैले अलिक बढी हालिदिएँ भनेपछि म त अझ पिरो हुन्छ होला, थोरै हालिदिएको, थोरै हालिदिउँ कि सोधेँ।
मलाई काँटा चम्चा छैन त।
काँटा छैन, दुईवटा मात्र रहेछ त्यसो भए म खाएर ल। पुगेन पिरो, एक एक टका।
अब कसरी खाने चम्चाले? कोही खाने हौ? खाने?
अह, म त यहाँ धेरै भयो।
पुरा भ्लग बनाएको।
खाने बेला त मिठो हुन्छ, भोलि फेरि के हुन्छ। अब एक दिन फेरि धेरै लिएर अनि पिरो धेरै हालेर खानुपर्छ।
जाडो महिनामा रमाइलो हुन्छ क्या।
हजुर।
जाडो महिनामा।
अकबरी खुर्सानी लिने होइन, अनि खानुपर्छ, नत्र पुग्दैन। मलाई त ठिक हुन्छ, म तपाईँले ठिक होला भनेर त राखिदिन्थेँ पिरो त्यहाँ खानु। राम्रो भएन हो, पानी प्यास लाग्छ। म काँचा लिन्छु ल, बिस्तारै खानु। खा त बुझ्यो, काँटा यस्तो पिरो भयो। मान्छेहरू जहिले कि खाजा खाने बेला कि भने घर जाने बेला आउँछ कि है।
कस्तो पिरै पुगेन क्या मलाई।
तपाईँले अस्ति नै चटपटी खाने भनेर लिएको सुप छ नि त्यहाँ,
त्यो मिठो हुँदैन फेरि।
तपाईँको चाउचाउ धेरै भयो, सुप थोरै भयो कि होइन?
म भनेको भए हालिदिन्थेँ, म त आफ्नो एक एक त खाने होला, पुग्छ होला भनेर नभने नि। साथी हो, बाई बाई सबैजनालाई। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग यति नै। म फेरि अर्को भ्लग लिएर आउँछु, प्रतीक्षामा रहनु होला सबैजना। Bye bye. कति राम्रो देखेको म। बाई बाई त भनिहालेँ, बाई बाई त भनिहालेँ, तर मलाई एउटा गीत गाउनु मन लाग्यो नि, गीत गाएर मात्र बाई बाई भन्छु ल, फेरि अर्कोचोटि बाई बाई भन्छु। सिरुपाती जुङ्गा पालेको, खोट लाउने ठाउँ छैन कालेको, चत्तेरीका साइली मै हत्तेरीका साइली मै, ए मलाई पल्ला रे साइलोले, मलाई पल्ला रे साइलोले, हत्तेरीका साइलीमै चत्तेरीका साइलीमै, ए म त ढले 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 ढले, म त ढले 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 ढले। बाई बाई साथीहरू, मैले यो मन परेर गाएको है गीत, त्यस्तो राम्रो त भएन, मैले भर्खर मात्र सुनेको भएर राम्रोसँग गाउन आएन, त्यसको लागि सरी, बाई बाई। कस्तो लाग्छ मेरो गीत लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, कमेन्टमा भन्नु होला। ओके, बाई बाई सबैजनालाई।